नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सीबीआई र कलकत्ता पुलिसमाझ भएको घटनालाई लिएर मोर्चा कालेबुङ जिल्ला समितिद्वारा बीजेपी सरकार विरुद्ध सहरमा पोस्टरिङ। बीजेपीले सरकारी तन्त्र लाएर बंगालमा अशान्ति सृष्टि गर्ने प्रयास गरिरहेको विनय घिसिङको भनाई। ममता ब्यानर्जीको धरनालाई समर्थन जनाउँदै हिल टीएमसी कालेबुङ जिल्लाद्वारा पनि सहरमा पोस्टरिङ। चुनावको डरको कारण बीजेपीले सीबीआईको साथ लिएर देशमा तानाशाहीको राजनीति गरिरहेको छेवाङ भुटियाको भनाई। वनवासीको सुरक्षालाई लिएर रम्फू ग्राम सभाले जिल्लापाल तथा सम्बन्धित अधिकारीहरूलाई ज्ञापन चढाएको गणेश खातीको भनाई। यता रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भइरहेको दुई दिवसीय उत्तर बङ्ग उत्सवको गरियो समापन। जिल्लापाल कार्यालयको तत्वावधानमा 15 वर्षदेखि मुनिका फुटबल खेलाडीहरूलाई लिएर एक दिवसीय फुटबल प्रतियोगिता सम्पन्न। अनि तकदा स्पोर्ट्स एसोसिएसनद्वारा तकदामा पाँचौं गोल्ड कप फुटबल प्रतियोगिता आरम्भ। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा बीजेपी सरकार विरुद्ध व्यापक पोस्टरिङ गरिएको छ। शारदा चिटफन्ड घोटालाबारे सोधखोज गर्न सीबीआई टोली कलकत्ता पुलिस आयुक्त राजीव कुमारको घर पुगेका थिए, जहाँ पुलिस र सीबीआई अधिकारीहरूबीच झगडा सृष्टि भएको थियो। यसरी पुलिस अनि सीबीआई टोलीमाझ झगडा हुँदा सीबीआईलाई कलकत्ता पुलिसले हिरासतमा पनि लिएको थियो। यसरी चुनावको मुखैमा सीबीआई टोली पुलिस आयुक्त राजीव कुमारको घर पस्नुमा बीजेपी सरकारको गेम प्लान रहेको बताउँदै मुख्यमन्त्री ममता ब्यानर्जीले धरना सुरु गरेकी छन्। मुख्यमन्त्रीले यसरी धरना सुरु गरेपछि यता पहाडको माहौल पनि गर्मिएको हो। यसै विषय लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा बीजेपी सरकार विरुद्ध पोस्टरिङ सुरु गरेको हो। मोर्चा जिल्ला कार्यकर्ताहरूद्वारा टालिएको पोस्टरमा बंगालमा मोदी र अमित शाहले गणतन्त्रको हत्या गर्न पाउने छैन, भारतीय जनता पार्टीले सरकारी तन्त्र लगाएर बंगालमा गणतन्त्रको हत्या गरेको छ, नरेन्द्र मोदी अमित शाह मुर्दाबाद जस्ता कुराहरू लेखिएको छ। यसरी पोस्टरिङ गरिनुको कारणबारे मोर्चा कालेबुङ जिल्ला सांगठनिक सचिव विनय घिसिङले जानकारी दिँदै सीबीआईलाई हतियार बनाएर बीजेपीले ठूलो षड्यन्त्र गर्दैछ, जसको हामी कडा विरोध गर्दैछौँ भनी बताएका छन्।
हेर्नुहोस्, यो पहाडमा यति सुव्यवस्थित, यति शान्तिमय ढङ्गमा शान्ति छाएर सबै जनमानस माझमा एउटा खुसियाली छाए पश्चात जुन किसिमले यो पहाड आज सुचारू ढङ्गमा अघि बढिरहेको छ, यसमा केन्द्र सरकारको नीतिले फेरि एउटा यहाँनिर राजनीतिक चलखेलको गन्ध, षड्यन्त्रको गन्ध हामी पाउँदैछौँ। त्यसले गर्दाखेरि जुन प्रकारले आज सीबीआईलाई आफ्नो स्वार्थ पुरा गर्ने एउटा हतियारको रूपमा जुन किसिमले प्रयोग गरिरहेको छ केन्द्र सरकारले, त्यसमा विशेष गरी हामी पहाडवासी गोर्खे जाति जो बार बार आज यो देशको प्रधानमन्त्री खुदबाट ठगिएको छौँ, हामी यसमा सचेत हुँदै विरोध जनाउँछौँ। चुनावको मुखमा आएर आज जुन किसिमले नरेन्द्र मोदी, अमित शाहको यो मास्टर एउटा क्रिएसनमा जुन किसिमको आज बङ्गालभित्र यो माहौल सृजना भइरहेको छ, यसमा गोर्खा जनमुक्ति मोर्चा कडाभन्दा कडा शब्दमा हामी विरोध गर्छौँ। हामीले हाम्रो लडाइँ कसरी लड्नुपर्छ, आज हाम्रो नेतृत्व विनय तामाङज्यू साथसाथै अनित थापाज्यूको अगुवाईमा हामीले भोगेको अनुरूप जुन किसिमले उहाँहरूले अगुवाई दिनुभएको छ, हामीले हाम्रो लडाइँ कसरी लड्नुपर्छ सिकिसकेको छौँ, बुझिसकेको छौँ। यसरी चुनावको मुखमा आएर पहाडमा पहाड बिथोल्ने कार्य नहोस् र भोलिको दिनमा जे जति पनि हुन्छ, आज हामी यसरी भेला भएको छौँ, भोलि के हुन्छ त्यो कुनै निश्चित छैन र कुनै पनि कुरो घटेमा केन्द्र सरकार नरेन्द्र मोदी स्वयं जवाबदेही हुनुपर्छ। र बीजेपीको यो जुन नीति छ र जुन आज सीबीआईलाई आफ्नो पर्सनल एउटा हतियार जस्तो बनाएर राजनीतिक स्वार्थ पूर्तिको निम्ति प्रयोग गरिरहेको छ, त्यसमा हामी गोर्खा जनमुक्ति मोर्चा घोर विरोध, कडाभन्दा कडा शब्दमा विरोध जनाउँछौँ। हिजो मात्र गठन भएको यो सरकार होइन, यो काण्ड हिजो मात्र भएको कुरा होइन, समय अनुरूप जे जति हुनुपर्ने कुरा त्यो आफ्नो एउटा प्रक्रिया छ। तर यो समयमा यसरी राजनीतिक हतियारको रूपमा यो हामी गलत एउटा मकसदले सीबीआईलाई प्रयोग गरेको हामी महसुस गर्छौँ र यसको हामी कडाभन्दा कडा शब्दमा विरोध गर्छौँ।
यसरी नै उक्त विषय लिएर हिल तृणमूल काङ्ग्रेस पार्टी कालेबुङ जिल्लाले पनि बीजेपी पार्टी विरुद्ध अनि ममता ब्यानर्जीको पक्षमा पोस्टरिङ गर्दै ममता ब्यानर्जीको धरनालाई समर्थन जनाएको छ। सीबीआई अनि पुलिस माझको घटनालाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीले धरना सुरु गरेपछि उक्त धरनालाई समर्थन जनाउँदै बीजेपी सरकार विरुद्ध हिल तृणमूल काङ्ग्रेस कालेबुङ जिल्लाले पनि पोस्टरिङ गरेको हो। टीएमसी कार्यकर्ताहरूद्वारा आज कालेबुङ सहरको डम्बर चोकमा बीजेपी सरकार विरुद्ध अनि ममता ब्यानर्जीको पक्षमा पोस्टरिङ गरिएको छ। टालिएको पोस्टरहरूमा दिदी तिमी अघि बढ, पहाडको सम्पूर्ण जनता साथ छ, बीजेपी हटाऊ देश बचाऊ जस्ता नाराहरू लेखिएको छ। यसरी पोस्टरिङ पछि पत्रकार सम्मेलन गर्दै हिल तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भोटिया अनि संयोजक सुमन गुरुङले ममता ब्यानर्जीको धरनालाई हामी समर्थन गर्छौं भन्दै सम्पूर्ण पहाडले बीजेपी सरकारको अनि नरेन्द्र मोदीको विरोध गर्नुपर्छ भनी बताएका छन्।
भारत देशमा भारतीय जनता पार्टीको जुन एउटा दमन नीति छ, जुन सीबीआईलाई अघि लगाएर भारत देशमा जुन एउटा टेरर गर्दैछ भारतीय जनता पार्टी र नरेन्द्र मोदी अनि अमित शाहलाई पहाडको सम्पूर्ण जनताको तर्फबाट घोर विरोध गर्छौँ हामी। यस्तो राजनीतिक हुनुहुँदैन। भारत देशमा जुन 2019 को लोकसभा चुनाव भइरहेछ, यो चुनाव प्रधानमन्त्री बन्ने चुनाव होइन, यो चुनाव भारत देश बचाउने चुनाव हो। चुनाव त हुन्छ 19मा, तर भारत देशमा प्रधानमन्त्री ABCD कोही पनि हुनु सक्छ, तर भारत देश बचाउनुपर्छ। यहाँनिर जुन 5 वर्षमा भारतीय जनता पार्टीले भारत देशलाई एउटा गणतन्त्रको हनन गरेर जुन एउटा तानाशाही गरिरहेको छ, यसको विरोधमा ममता ब्यानर्जीले आज धरना बसिरहेछ। हामी सम्पूर्ण पहाडको जनताले ममता ब्यानर्जीलाई साथ दिन्छौँ र पहाडमा कोही पनि बीजेपीको दलले अशान्ति फैलाउने प्रयास गरे यसको जिम्मेवारी हामी लिनेवाला छैनौँ। र म भन्दैछु, हामी पहाडको सम्पूर्ण पार्टीको तर्फबाट यो निवेदन गर्न चाहन्छु, पहाडको जनतालाई सम्पूर्ण जनता मैदानमा उत्रिनुपर्छ, भारतीय जनता पार्टीको विरोध गर्नुपर्छ, नरेन्द्र मोदीको विरोध गर्नुपर्छ। जुन नरेन्द्र मोदीले चुनाव लड्नुभन्दा अगाडि भारत देशमा प्रधानमन्त्रीको चौकीमा बस्नुभन्दा अगाडि जुन एउटा कमिटमेन्ट गरेको थियो, करोडौँ युवा युवतीहरूलाई नोकरी दिन्छु भनेर उहाँले भन्नुभएको थियो, यो कमिटमेन्टहरू फुलफिल केही पनि गर्नु सकेन। कालो धन फर्काउँछु भन्यो, कालो धनहरू केही पनि फर्काउनु सकेन। यस्तै प्रकारले फेरि पनि यो 19मा दोस्रो भारत देश चलाउने जुन एउटा प्रधानमन्त्रीको चुनाव भइरहेछ, यो डरले गर्दाखेरि आज बङ्गालमा मात्र होइन सर्व भारतभरि नै भारतीय जनता पार्टीले एउटा तानाशाही गरिरहेछ। यसलाई कडाभन्दा कडा शब्दमा तृणमूल पार्टीले खण्डन गरेको छौँ। हामी भर्सना गर्छौँ यो विषयलाई लिएर। र यो चुनाव मैले अघि पनि भने, यो चुनाव प्रधानमन्त्री बन्नुको लागि होइन चुनाव, यो चुनाव भारत देश बचाउनुको लागि यो चुनाव भइरहेछ र यसमा भारतीय जनता पार्टीको हार हामीले देखिरहेको छौँ र बङ्गालमा बीजेपीको कुनै पनि सफलता पाउने छैनौँ। यस्तै प्रकारले पहाडमा त हामी जिरो पनि हुनु दिँदैनौँ। जिरो पनि एउटा फिगर हो, त जिरो भन्दा पनि माइनस हुन्छ बीजेपी पार्टी। र म धेरै कुरा केही पनि भन्न चाहन्न। सम्पूर्ण जनताले यो ममता ब्यानर्जीलाई साथ दिनुपर्छ भन्ने यो च्यानल मार्फत म पहाडको जनतालाई निवेदन गर्न चाहन्छु। धन्यवाद। यस्तै प्रकारले छात्र परिषदको पनि पुगिसकेको छ, यस्तै प्रकारले ब्लक 2बाट युथकोहरू पनि कलकत्ता रवाना भइसक्यो। हामी जे पनि प्रोग्राम दिन्छौँ कलकत्तामै दिन्छौँ। योपालि दिदीको साथमा हामी छौँ र दिदीलाई हामी कहिले पनि झुक्नु दिने छैनौँ भन्दै।
इन्डेफिनेट हो है तपाईँहरूको?
हजुर, इन्डेफिनेट हो।
इन्डेफिनेट हो।
अब जबसम्म दिदी छ तबसम्म हाम्रो पनि धरना हामी गर्ने एउटा सोच बनाइरहेछौँ।
पार्टी अनि सुप्रिमोले दिइरहेको भन्ने कुरा पनि आइरहेको छ। यसलाई चाहिँ हिल टिएमसीले कस्तो प्रकारले लेख्छ?
होइन, यो एलिगेसन लगाउनु सकिन्छ, तर सुप्रिम कोर्टको भर्डिक्ट अब जबसम्म एक्युजलाई पक्रेर सजाय हुँदैन तबसम्म त मतलब यसलाई अब चोर भनेर भन्नु एउटा लान्छना लाउनु मिल्दैन। यो किनभने ममता ब्यानर्जीभन्दा ठुलो त हाइकोर्ट सुप्रिम कोर्ट हो, नरेन्द्र मोदीभन्दा नि भारतको संविधान ठुलो हो, सुप्रिम कोर्ट छ। त्यो भर्डिक्टले होइन यो पक्का यो दोषी छ भने यसलाई हाम्रो भन्नु केही पनि छैन।
शारदा जुन माने चिटफन्ड जुन घोटाला छ है, यसमा त हाम्रो पहाडको पनि धेरै मान्छेले निवेश गरेको छ, धेरै मान्छेको पैसा डुबेको छ। यस कारणले गर्दाखेरि हिल टिएमसीले मान्छ कि मान्दैन कि यसमा चाहिँ निष्पक्ष जाँच हुनुपर्छ भन्ने कुरो मान्छ कि मान्दैन?
यो हाइकमान्डको निर्देश छ, यसलाई हामीले कमेन्ट गर्नु मिल्दैन तपाईँहरूलाई। तर ममता, मलाई जहाँसम्म मेरो एउटा आफ्नो व्यक्तिगत विचार, मेरो जो आइडिया छ, ममता ब्यानर्जीले जुन पहाडको जति पनि चिटफन्ड घोटालाहरू भइरहेछ यो पैसा फिर्ता गर्नुपर्छ भन्ने एउटा मतलब नेसनल एउटा बङ्गला च्यानल मार्फत लेखेको त हामीसँग प्रमाण पनि छ। र यस्तै प्रकारले पहाडमा जुन रोजभेलीको पैसाहरू डुबेका थिए यी व्यक्तिहरूको सबैको नै मतलब पासपोर्टो, ब्याङ्क एकाउन्टहरू त कलेक्ट गरेर लाँदैछ एजेन्सीले। मलाई जहाँसम्म लाग्छ ममता दिदीले प्रयास गरिरहेछ जो डुबेको पैसाहरू फिर्ता गर्नुपर्छ भनेर केन्द्र सरकारलाई चापा दिइरहेछ। यो चापा दिँदाखेरि नै सहन गर्नु नसकेर आज सिबिआई लगाइरहेको र यो सिबिआईलाई हतियार बनाएर एउटा दमन, आवाजलाई दबाउने, दिदीको आवाजलाई दबाउने प्रयास गरेको मात्र हो, यो एउटा नाटक गरेको मात्र हो। यसलाई सफल हुनु हामी दिने छैनौँ।
स्पेसली हाम्रो पहाडवासीलाई पनि के भन्न चाहन्छु भने जुन प्रकारले हामीलाई विगतमा जुन 2017 को जुन चाहिँ आन्दोलन भयो र जुन प्रकारको अशान्ति फैलियो पहाडमा, यसको सब मूल कारण नै बीजेपी हो। आज यही बीजेपीले गर्दा हाम्रो पहाडलाई अशान्ति भएको र आजको दिन गभर्मेन्टमा एब्सोल्युट मेजोरिटी हुँदा हुँदा पनि उहाँहरूले जुन चाहिँ एउटा सपना देखाएको थियो पहाडलाई कि गोर्खाका सपना मेरा सपना भनेर जुन चाहिँ ढाँटको राजनीति गर्नुभएको थियो, त्यसको विरोध जनाउनुपर्छ हामीले। उनीहरूले एब्सोल्युट मेजोरिटी दुईटै सदनमा हुँदा हुँदा पनि आज दिन हेर्नुहोस् 11 जात गोष्ठीको पनि उनीहरूले बिल पास गर्नु सकेको छैन भनेपछि उनीहरूको मनसा के छ यो बुझ्नुपर्छ हामीले। र यसको घोर विरोध गरेर चाहिँ हामीले अब ममता दिदीलाई साथ दिनुपर्छ र उहाँलाई बलियो बनाउनुपर्छ। र सबैलाई निवेदन छ, हामी एक हौँ, ममता दिदीलाई एकताल हामी बलियो बनाउँ र हाम्रो पहाडलाई पनि बलियो बनाउँ। धन्यवाद।
रम्फू ग्राम सभाका एक टोलीले वनवासीको सुरक्षालाई लिएर जिल्लापाल साथै अन्य सम्बन्धित अधिकारीहरूलाई ज्ञापन दिएको ग्रामसभाका सचिव गणेश खातीले पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै उनले वनबस्तीहरूमा वन अधिकार कानून झट्ट लागू गरिनुपर्ने माग गरेका छन्।
वन क्षेत्रमा चाहिँ एउटा फरेस्ट राइट कमिटी गठन गरिएको छ, वन अधिकार समिति भनेर। त्यो वन अधिकार समितिको ड्युटी चाहिँ के हो भन्दाखेरि चाहिँ उसले चाहिँ एउटा ग्राम सभाको आयोजन गर्छ, जसमा कि जम्मै गाउँकोलाई 18 वर्षदेखि उँभोको व्यक्ति विशेषलाई चाहिँ उसले ग्राम सभाको सदस्य बनाएर चाहिँ उसलाई मिटिङहरू लिन्छ, ग्राम सभा गरिन्छ। र कुनै पनि गाउँमा अथवा प्रोजेक्ट हुन्छ अथवा कुनै पनि राम्रो काम हुन्छ, सामाजिक कामहरू अथवा राष्ट्रको विषयमा सरकारी कामहरू केही पनि हुन्छ भनेदेखि चाहिँ त्यो ग्राम सभाले नै एउटा ग्राम सभा गरेर त्यो गाउँमा एउटा ठुलो ग्राम सभाको आयोजन गरेर चाहिँ त्यहाँनिर एउटा रेजुलेसन लिनुपर्ने हुन्छ कि हाम्रोमा यस्तो यस्तो चिज आउँदैछ, यसमा हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो हाम्रो हितमा छ कि छैन भनेर हामीले एउटा रेजुलेसन गरेको हुन्छौँ। र अहिले हालैमा रम्फूमा विभिन्न प्रकारको परियोजनाहरू भइरहेको छ है। विशेष गरी बङ्गालदेखि सिक्किमलाई जोड्ने जुन चाहिँ पुल छ, त्यो पुलको विषयलाई लिएर अहिले धेरै रम्फूमा तनाव सृष्टि भइरहेको छ। त्यो कसरी भन्दाखेरि चाहिँ विगत 2006 मा जुन चाहिँ फरेस्ट राइट एक्ट जुन चाहिँ पास गरेको छ भारत सरकारले, त्यो फरेस्ट राइट एक्ट मुताबिक हामी पनि रम्फूवासी पनि त्यो फरेस्ट राइट एक्टभित्र परेको छौँ। जसमा चाहिँ अहिले जुन चाहिँ पुलमा चाहिँ अहिले के भइरहेको छ भन्दाखेरि त्यो पुल बनाउने कम्पनीले चाहिँ बार बार त्यहाँ क्षेत्रवासीलाई उहाँहरूले हामीलाई यहाँ खन्नु दिनु, त्यहाँ खन्नु दिनु भनेर उनीहरूले हामीलाई यसरी भर्बल्ली उनीहरूले हामीलाई प्रेसर चाप दिइरहेको छ। र उनीहरूको उयसबाट नहुँदाखेरि उनीहरूले पुलिसको बल लगाएर हामीलाई धम्काउने कामहरू हाम्रो ग्रामवासीलाई, अन्त विशेष गरी चाहिँ त्यहाँ एउटा छठ पूजा घाट छ, हाम्रो अब हिन्दूहरूको एउटा आस्थाको केन्द्र, त्यहाँ चाहिँ छठ पूजाको चाहिँ एउटा मन्दिरहरू बनाएको छ, हाम्रो जति पनि हाम्रो बिहारी दाजुभाइहरू छ उहाँहरूले बनाएको छ। र विगत 2017 सेप्टेम्बर 14मा चाहिँ उनीहरूले डाइरेक्टली आएर एक्सकाभेसन गरे नसोधिकन, र त्यसको विरोधमा हामीले जिडी पनि गरेको थियौँ। र अब अहिले हालैमा आएर चाहिँ एकदमै हामीलाई एकदमै उत्पीडन भइरहेको छ। 2006 को वन अधिकार कानुन मुताबिक आर्टिकल 3, 4 र 5 ले चाहिँ त्यो वन क्षेत्रमा बस्ने जति पनि इनहेबिटेन्स छ, त्यहाँ बसोबासो गर्ने व्यक्तिहरूले चाहिँ त्यो वन क्षेत्रको चाहिँ वरिपरिको जग्गालाई चाहिँ ग्रामसभाले नै एउटा संरक्षण गरेर राखेको जग्गा हुन्छ। र त्यहाँ कसैले पनि केही पनि गर्नु पर्दाखेरि सरकारी निकाय होस् चाहे कुनै पनि त्यहाँनिर एउटा परियोजना हुन्छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ एउटा अनापत्ति पत्र जुन चाहिँ एनओसी अनुमति पत्र चाहिँ त्यो चाहिँ ग्रामसभाले दिनुपर्ने हुन्छ। तर जुन चाहिँ ग्रामसभाले अहिले दिनुपर्ने खण्डमा चाहिँ त्यो ग्रामसभा र त्यहाँ रम्फूवासीको हितमा छैन। र हामीले सरलाई आज हामीले डिएमकोमा, हामीले एसपीकोमा, के अरे एसडिओकोमा, बिडिओकोमा नि आइसीको नि हामी कपी दिँदैछौँ। यो ज्ञापनको हाम्रो रेजुलेसन जुन चाहिँ हामीले प्रस्तावहरू हामीले जुन चाहिँ पारित गरेको कपीहरू उहाँहरूलाई ल्याएर दिँदैछौँ। त्यसमा चाहिँ के छ भनेदेखि चाहिँ 2006 को वन अधिकार कानुन मुताबिक वनवासीलाई जस्ताको तस्तै यो कानुन लागू गरिदिया जाओस्। हाम्रो क्षेत्रलाई वनभूमिलाई चाहिँ एउटा राजस्व बस्तीमा झट्टैभन्दा झट्टै परिणत गरिदिया जाओस् भनेर हामीले एउटा अपिल राखेको छौँ। जबसम्म हाम्रो यो जुन चाहिँ हाम्रो यो माग, यो जुन चाहिँ हाम्रो अधिकार, वन अधिकार कानुन चाहिँ हामीलाई सरकारको पक्षबाट हामीलाई लागू गर्दैन, तबसम्म हामी कुनै प्रकारको अनुमति दिनको निम्ति चाहिँ हामी असमर्थ छौँ।
तपाईँहरूले ज्ञापन दिनुभयो, बुझाउनु भयो?
आज हामीले ज्ञापन दियौँ। हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ है, र त्यस्तै प्रकारले एसपी कालिम्पोङ र हामीले आइसी कालिम्पोङ र एसडिओ कालिम्पोङ र अलगडा ब्लक 2 को हाम्रो बिडिओलाई पनि हामी अब यो ज्ञापन लिएर जाँदैछौँ, हामी दिनेछौँ त्यहाँ पनि। र जिल्लापालसँग हाम्रो त्यस्तो आज केही त्यस्तो अन्तर्वार्ता केही पनि थिएन।
जिल्लापालले के भन्यो?
हामी उहाँलाई हामीले चाहिँ कन्सर्न एरियामा चाहिँ हामीले ग्रामसभा गऱ्यौँ र हाम्रो यो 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 विषयमा चाहिँ हामीले चाहिँ प्रस्तावहरू पारित गरेको छौँ। र यो प्रस्ताव आज यो अर्गनाइजेसनले गरेको पनि होइन, कसैले पनि गरेको होइन, ग्रामसभाको एउटा ठुलो ग्रामसभाको तर्क वितर्क भएर नै यो रेजुलेसन एउटा यो हामीले प्रस्तावलाई हामीले पारित गरेको हो। यो एक्लैको होइन, सिँगै गाउँको ग्रामसभाले पास गरेको यो प्रस्ताव हो।
ग्रामसभाको सभा कहिले बसेको थियो तपाईँहरू?
ग्रामसभा हिजो हाम्रो 3 तारिक आइतबारको दिन हामीले 2 बजीदेखि हामीले ग्रामसभा सुरु गरेको थियौँ।
वनवासीको सुरक्षालाई हेरेर नै अहिले सरकारले टाइटल did भन्ने जुन दिँदैछ नि, यो यसलाई लिएर के छ तपाईँहरूको भनाइ?
हजुर,
तपाईँहरूले ग्रहण पनि गर्नु भएको छैन भन्ने कुराहरू उठाइरहेछ।
हामीले टाइटल did चाहिँ किन ग्रहण गरेको छैनौँ भन्दाखेरि चाहिँ जबकि त्यो टाइटल डिडको कुरा चाहिँ तपाईँको 2011मा नै टाइटल डिडको कुरा थियो है, र 2011सम्म पनि उहाँहरूले त्यो टाइटल did त के कुनै प्रकारको हामीलाई सोधपुछ पनि गरेन है। र हामीले धेरैपल्ट यस्तो ज्ञापनहरू त धेरैचोटि दियौँ कि हाम्रो झट्टभन्दा झट्ट राजस्व बस्तीमा परिणत गरिदिया जाओस् भनेर धेरै हामीले एसडिओ, त्यति बेला त डिस्ट्रिक्ट भएको थिएन, एसडिओ कालिम्पोङ बिडिओलाई हामीले दियौँ है। र हामीले धेरैवटा सरकारी निकायमा हामीले दार्जिलिङ डिएममा पनि हामी गयौँ, डिस्ट्रिक्ट डिएमकोमा। त्यति बेलादेखि नै हामीले यो कुरालाई अगाडि बढाइरहेको छौँ है। र त्यति बेला हाम्रो सुनवाई भएन। जबकि यो फेरि यो 2006 को वन अधिकार कानुन चाहिँ 2012मा यसलाई एमेन्डमेन्ट भयो, यसलाई संशोधन गरियो र संशोधन गरे बापत 2013मा जुन चाहिँ गाइडलाइन आयो त्यो गाइडलाइनको मुताबिक नै हामीले मागेको 2013को गाइडलाइनको अनुरूप हामीलाई जस्ताको तस्तै वन अधिकार कानुन लागू गरिदिया जाओस् भनेको छौँ हामीले। र टाइटल डिड्सको जुन चाहिँ कुरा छ हामीले थाप्नु नमानेको भन्ने कुरा पनि होइन, हामीले कसैलाई थाप्नु हुँदैन भनेको पनि छैनौँ, तर हामी ग्रामसभाले एउटा निचोड एउटा डिसिजनमा हामी आएको छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ title deeds, title for occupation, land under occupation भनेर दिएको छ है, title for land use under occupation भन्नुको मतलब चाहिँ वन विभागले चाहिँ हामीलाई चाहिँ त्यो जग्गा दिएको हो, हामीलाई खेतीपाती आफ्नो जीविकाको लागि दिएको हो। तर जति बेला अब हामीलाई त्यो जमिन चाहिन्छ, सरकारलाई जति बेला जमिन चाहिन्छ, हामीले बाइज्जत बेसर्त हामीले चाहिँ त्यो उनीहरूलाई फर्काउनु पर्ने हुन्छ। टाइटलले हामीलाई खाल्डोमै हाल्ने काम गरेको छ। त्यसोले गर्दाखेरि प्रत्येक ग्रामसभाले 168वटा ग्रामसभा छ हाम्रो डल्लै दार्जिलिङ कालिम्पोङ क्षेत्रमा, त्यो 168वटा ग्रामसभाले नै टाइटल डिड्सलाई चाहिँ मान्नु नमानेको हो। र यहाँ के हुँदैछ भनेदेखि चाहिँ बलजफ्ती जबरजस्ती हाम्रो सोझा सिधा व्यक्तिहरूलाई धम्काएर डराएर यो टाइटल डिड्स थाप्नु लाउने क्रम चाहिँ हुँदैछ। यो राम्रो भएको छैन।
उत्तरबङ्ग उन्नयन विभागको आयोजना अनि कालेबुङ जिल्ला प्रशासनको संयोजनमा यहाँको रामकृष्ण रङ्गमञ्चमा गत 3 फरवरीदेखि सम्पन्न भइरहेको 2 दिवसीय उत्तरबङ्ग उत्सव 2019 को विविध कार्यक्रमको साथ समापन गरिएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गत 31 जनवरीको दिन सिलगढी कञ्चनजङ्घा स्टेडियममा उत्तरबङ्ग उत्सवको उद्घाटन गरेकी थिइन्। यसरी उनले उक्त उत्सवको उद्घाटन गरेपछि राज्यको विभिन्न जिल्लाहरूमा उत्तरबङ्ग उत्सव पालन गरिँदै आइरहेको छ। यसै उत्सवको कालेबुङ च्याप्टर यता कालेबुङमा पनि गत 3 फरवरी 2018 को दिन जिल्लापाल डाक्टर विश्वनाथको बाहुलीबाट उद्घाटन गरिएको थियो, जसको समापन कार्यक्रम आज सम्पन्न भएको हो।
रामकृष्ण रङ्गमञ्चमा सम्पन्न कार्यक्रममा विभिन्न बोर्डका अध्यक्ष, उपाध्यक्ष तथा जिल्ला प्रशासन अधिकारीहरूको उपस्थिति रहेको थियो। यसरी सम्पन्न गरिएको उत्सवको समापन कार्यक्रममा कालेबुङ जिल्लाका विभिन्न कलाकारहरूले आआफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रमबारे अन्य जानकारी जिल्ला सूचना एवं संस्कृति विभाग अधिकारी दीपक केरकेट्टाले बताएका छन्।
हामीहरूको अनरेबल सिएम श्री ममता ब्यानर्जी, श्रीमती ममता ब्यानर्जी सिलगढी कञ्चनजङ्घा स्टेडियममा उद्घाटन गर्नुभएको थियो। यसको कालिम्पोङ च्याप्टर 3 तारिक हामीहरूको कालिम्पोङमा उद्घाटन भयो। यसको उत्सवको उद्घाटन गर्नुभयो हामीहरूको district magistrate doctor Vishwanath IAS Kalimpong. यसमा उपस्थित हुनुहुन्थ्यो हामीहरूको एडिसनल डिस्ट्रिक्ट मेजिस्ट्रेट जेनरल पनि उपस्थित हुनुभएको थियो, एडिसनल डिस्ट्रिक्ट मेजिस्ट्रेट डेभलपमेन्ट पनि उपस्थित हुनुभएको थियो, एसडिओ कालिम्पोङ पनि उपस्थित हुनुभएको थियो। विभिन्न बोर्डको डेभलपमेन्ट एन्ड कल्चर बोर्डको चेयरम्यानहरू पनि आउनुभएको थियो। यस 2 दिनको प्रोग्राममा हामीहरूको लोकल कलाकारहरू हुनुहुन्थ्यो, तिनीहरू आफ्नो आफ्नो कलाको प्रस्तुत गर्नुभयो। विभिन्न लोक कलाकारको सङ्गठनहरू पनि प्रोग्राम गर्नुभयो। हामीहरूको डिस्ट्रिक्टको लोक प्रसार प्रकल्पमा जे अन्तर्भुक्त जे कलाकारहरू हुनुहुन्छ तिनीहरू पनि आफ्नो आफ्नो कला, आफ्नो आफ्नो सांस्कृतिकको यहाँ परिचय गर्नुभएको छ। आज लाइन डान्स पनि तपाईँले देख्नुभयो। हिजो हामीको एउटा नाटक हुनुभएको थियो, सिलगढीबाट नाटक आउनुभएको थियो, आखिरी इनाम भनेर त्यो नाटक मञ्चस्थ भयो। यो हामीहरूको यसको आज हामीहरूको एउटा नाटक छ, विशिष्ट नाटक टोलीबाट आज नाटक पनि हुन्छ। त्यो 6 एवं 7 गोरुबथानको फागु टी स्टेटको जुनियर प्राइमेरी स्कुलमा ग्राउन्डमा हुनु गइरहेको छ। म त्यसको लागि पनि गोरुबथानको वासी, गोरुबथानको मान्छेहरूले, कालिम्पोङ डिस्ट्रिक्टको मान्छेहरूले म आह्वान गर्छु कि तपाईँहरू यो प्रोग्राममा आइदिनुहोस्, यो प्रोग्रामलाई सफल बनाइदिनुहोस्। धन्यवाद।
कालेबुङ जिल्लापाल कार्यालयको तत्वावधानमा विभिन्न क्षेत्रका 15 वर्षीय मुनिका फुटबल खेलाडीहरूलाई लिएर एक दिवसीय फुटबल प्रतियोगिता यहाँको मेला ग्राउन्डमा सम्पन्न भएको छ। क्षेत्रबाट फुटबल प्रतिभाहरू खोजी निकाल्ने अनि राम्रा राम्रा खेलाडीहरूलाई देशको राम्रो राम्रो क्लब तथा एथलेटिकहरूमा प्रशिक्षणको निम्ति पठाइने उद्देश्यमा जिल्लापाल डाक्टर विश्वनाथले उक्त पहल चालेका हुन्। जिल्लाका 15 वर्षभन्दा मुनिका फुटबल खेलाडीहरूलाई लिएर यसरी सम्पन्न गरिएको एक दिने फुटबल प्रतियोगितामा क्षेत्रका 12वटा क्लबहरूबाट जम्मा 270 जना खेलाडीहरूको सहभागिता रहेको थियो। केटा अनि केटी दुवै वर्गका खेलाडीहरूलाई लिएर क्षेत्रका विभिन्न क्लबहरूको देखरेखमा आजको एक दिने प्रतियोगिता सम्पन्न गरिएको छ। यसरी प्रतियोगिता राखिनुको थप जानकारी पूर्व फुटबलर श्याम लामाले विस्तृत जानकारी दिएका छन्।
Government of West Bengal Sports Department, Bengal Sports Council साथै डिस्ट्रिक्ट स्पोर्ट्स काउन्सिलबाट एउटा नयाँ एउटा योपालिदेखि उत्तर बङ्गको जुन चाहिँ फुटबल छ यसलाई अर्कै रूप दिएको छ। किनभने यसमा हामीले हेरेको जस्तै, हामीले सोचेको जस्तै अन्डर 15लाई, अन्डर 15 भन्नाले 12को 13, 14, 15सम्मको नानीहरूले यसमा भाग लिइरहेछ र यसको उद्देश्य के छ, यहाँबाट धेरै नानीहरूलाई हामीले बाहिर लान सक्छौँ र बाहिर लगेर एक्सपोजिङ उनीहरूलाई, जस्तै हरेक क्लबको यहाँनिर पार्टिसिपेन्ट भइरहेछ आज कालिम्पोङमा। अनि यो नानीहरूलाई राम्रो खेलेर यहाँबाट यिनीहरूले उनीहरूको आफ्नो खेल राम्रो देखाएको उहाँहरूलाई हामीले सेलेक्सन गरेर बाहिर लाने हामीले एउटा सोचेको छौँ। साथै
बाहिर भनेपछि कहाँ लाने? बाहिर।
यो हामीले लाने क्यालकाटा, मेन क्यालकाटा छ किनभने हाम्रो नजिक। साथै क्यालकाटामा अहिले धेरै एकाडेमी बनियो जुन चाहिँ अन्डर 15को लागि उहाँहरूले एक्सपोजिङ अन्डर 15को लागि गरेछ। इस्ट बेङ्गाल, मोहन बगान, मोहम्मडन, खर्दामा छ बङ्गाल फुटबल एकाडेमी, यसरी नै धेरै क्लबहरूले भवानीपुर छ, धेरै टलिगन्ज छ, एरियन्स, उहाँहरूले अन्डर 15को नानीहरूलाई लिइरहेछ। र हालैमा आज मात्रै म कलकत्ताबाट फर्केर आएँ र कालिम्पोङको दुईवटा नानीहरू पुलिसको एकाडेमीमा जुन चाहिँ हाम्रो बडीगार्ड लाइन भन्छ पुलिस, त्यहाँ एकाडेमीमा नानीहरू गयो। त्यसरी नै खर्दामा पनि बङ्गाल फुटबल एकाडेमीमा हाम्रो आर्यन बागदासले एउटा चान्स पायो, एकैजना गएको थियो। र अझै यसरी ट्रायलहरू हुन्छ जसमा हाम्रो यहाँको कालिम्पोङको नानीहरूले राम्रो चान्स पाएर एटिकेमा जस्तै सबैजना कोचहरूले, जसरी हाम्रो कालिम्पोङमा आदित राई, हाम्रो यसमा रायन सर हुनुहुन्छ, रमेश सुन्दास हुनुहुन्छ, अनिल प्रधान हुनुहुन्छ, चन्द्र भाइ हुनुहुन्छ, धेरै हाम्रो मिलन भाइहरू आउनु भएको छ, रन्जित भाइ केडिएसएबाट, सबैले सहयोग गरेर नानीहरूलाई, कालिम्पोङको नानीहरूलाई जसरी हुन्छ हामीले एउटा राम्रो मार्ग देखाएर फुटबलको उहाँहरूलाई फुटबलको जगतमा लाने हामीले एउटा सोचेको छौँ। यसको लागि सम्पूर्ण हाम्रो यहाँको डिस्ट्रिक्ट स्पोर्ट्स काउन्सिल साथै डिएम साहबलाई, एडिएम साहबलाई, एसडिओ साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तकदा स्पोर्ट्स एसोसिएसनको आयोजनामा गत 3 फरवरीदेखि क्षेत्रको ग्रिफिथ्स स्कुल स्थित खेल मैदानमा पाँचौं गोल्ड कप फुटबल प्रतियोगिताको आरम्भ गरिएको थियो। दर्शकवृन्द नमस्कार। अहिले हामी तकदाको ग्रिफिथ स्कुल ग्राउन्डमा छौँ, जहाँ तकदा स्पोर्ट्स एसोसिएसनको आयोजनामा प्रत्येक वर्ष सम्पन्न हुने गोल्ड कपको यस वर्षको पाँचौं गोल्ड कपको खेला आजबाट आरम्भ हुन गइरहेको छ। र दर्शकवृन्द, 2012मा स्थापित तकदा स्पोर्ट्स एसोसिएसनले 2015देखि यसरी गोल्ड कपको आयोजना गर्दै आइरहेको छ। क्षेत्रका युवा प्रतिभाहरूलाई खेलकुदप्रति प्रोत्साहन गर्ने, फुटबल खेलाप्रति प्रोत्साहन गर्ने अनि युवाहरूलाई कुलतदेखि टाढा राख्ने उद्देश्य लिएर यसरी फुटबलको आयोजना गरिरहेको छ।
टिएससीद्वारा सम्पन्न भइरहेको पाँचौँ तगडा गोल्ड फुटबल प्रतियोगिताको पहिलो खेल, जसमा कञ्चनजङ्घा फुटबल क्लब
र यसरी सम्पन्न भइरहेको पाँचौं गोल्ड कपमा पहाड तराई डुवर्सका विभिन्न क्षेत्रबाट 15वटा दलहरूले सहभागिता जनाएका छन् भने आजको पहिलो दिनको खेलामा कञ्चनजङ्घा फुटबल क्लब सिलगढी बनाम रङ्गली युनाइटेड माझ सम्पन्न हुन गइरहेको छ।
Jersey number 11, Wangchuk jersey number 17, Shubham Lama captain jersey number 7, Sachin Dom jersey number 20, Pratik Khawas jersey number.
र यसरी सम्पन्न भइरहेको खेलामा यस प्रतियोगितामा विजेता दललाई गोल्ड कप साथसाथै गोल्ड कप ट्रफी साथसाथै 1 लाख रुपियाँ प्रदान गरिनेछ भने उपविजेता दललाई पनि 50,000 रुपियाँ नगद राशि सहित ट्रफी प्रदान गरिने भएको छ। र दर्शकवृन्द, यसरी सम्पन्न भइरहेको फुटबल खेलाको मूल औचित्यबारे हामी एसोसिएसनका प्रेसिडेन्ट त्रिदेव बस्नेतजीसँग हामी बात गर्नेछौँ। जुन यो खेलाहरू तपाईँले आयोजना गरिरहनु भएको छ नि है, यसको मूल औचित्य के होला बताइदिनुहोस् न।
हुनु त यो टुर्नामेन्ट हामीले 2015देखि सुरु गरेको, यो हाम्रो 5th gold cup tournament हो। र यसको खास कारण चाहिँ हामीले किन सुरु गरेको भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनहरू चाहिँ साह्रै बेसी फोन ड्रग्सपट्टि ढल्केको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्योदेखि बचाउनुको लागि चाहिँ हामीले यो टुर्नामेन्ट सुरु गरेको।
यसरी 2012मा स्थापित भएको क्लबले है हाल आएर पाँचौँ वर्षसम्मको गोल्ड कप यसरी खेलाइसक्नु भएको छ है, युवाहरूमा कतिको प्रोत्साहन भइरहेको छ होला?
हजुर, यो पालिदेखि चाहिँ अलिकति लास्ट इयरदेखि जुन चाहिँ लास्ट इयर टुर्नामेन्ट जुन चाहिँ हामीले गऱ्यौँ त्यहाँदेखि यता चाहिँ हामीले अस्ति विन्टर क्याम्प पनि राख्यौँ र धेरै युवाहरू पनि योपालि चाहिँ विन्टर क्याम्पमा आएको थियो र यो पनि यो एउटा गोल्ड कपकै then हो।
अनि जस्तै यो क्षेत्रमा यो तकदा टिस्टा भेली जुन एउटा क्षेत्र हामी देख्छौँ है, यो फुटबल क्षेत्रमा एउटा गरिमामय क्षेत्र हो भनेर चिनिन्छ। यहाँबाट थुप्रै खेलाडीहरू विभिन्न जग्गा विभिन्न ठाउँ खेलिसकेका छन् है। तपाईँहरूको जुन यो प्रोत्साहन छ, जुन यो खेलालाई लिएर अघि बढाउने जुन ध्येय छ है, मानिसहरूमा युवाहरूमा कतिको फस्टेर गइरहेको छ?
र त्यति पहिलाको भन्दा त धेरै हामीलाई सहयोग पनि पुऱ्याइरहेको छ र कतिजना यही उयोसँग एसोसिएसनसँग संलग्न भएर काम पनि गरिरहेको छ अहिले। र युवाहरू त अहिले त्यति साह्रो हामीले जति सोचेको छौँ त्यतिको चाहिँ भएको छैन, तर भविष्यमा आशा छ उहाँहरूले हामीलाई अब उहाँहरूलाई हामीले केही प्रोत्साहन दिन सक्छौँ भनेर।
आजको फाइनल खेलामा अन्य कार्यक्रमहरू के के छ अनि चिफ गेस्टहरू को को छ अलि बताइदिनुहोस्।
आज त हामीले त्यस्तो अरू कार्यक्रमहरू त राखेको छैनौँ। आज त ओपनिङ भएर हामी फाइनलमा चाहिँ यो सब गर्नेछौँ र चिफ गेस्ट चाहिँ हामीले अहिले हाम्रै यहाँ ग्रिफिथ हायर सेकेन्डरी स्कुलका हेडमास्टर र स्पेसल गेस्टमा हुनुहुन्छ हाम्रो तकदाह टिस्टाभेली समष्टिका गोजामुवाको प्रेसिडेन्ट डेन्डु पाख्रिनज्यूहरूलाई, उहाँहरूलाई र हाम्रो जुन चाहिँ कपको डोनरहरू हुनुहुन्छ र धेरै अरू गेस्टहरू पनि हामीले बोलाएको छौँ।
क्षेत्र तकदाह क्षेत्र लगायत अन्य बाहिर क्षेत्रका विभिन्न युवाहरूलाई तपाईँहरूको एसोसिएसनबाट के सन्देश छ? केटिभी मार्फत सन्देश केही दिन चाहनुहुन्छ भने सन्देश बताइदिनुहोस्।
गरेको यो टुर्नामेन्ट हो र अब यो जुन चाहिँ हामीले यो गर्दैछौँ, जुन चाहिँ हामीले यो टुर्नामेन्ट गर्दैछौँ, यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई तकदाहको खालि नभएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ जहाँको पनि एउटा मानिसहरूले हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।